हिलवाला जुत्ती नला ओए गजल, लालवाली कुर्ती नला ओए गजल, दुनियाँले मुन्नी फेरि ओए गजल, मलाई तेरो चुन्नी फेरि ओए गजल, ओए गजल। मराइमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओटा, है राम्ररी हेर न छैन केहीमा खोटा।
वाह वाह।
लाजै लाग्यो हेरे मैतिर, आँखैको निशाना ठ्याक्कै मैतिर। कश्मीरे पछ्यौरी दलजरीको रेल, लाम्साइला पिरती दुई दिन बाचुल जेल। कश्मीरे पछ्यौरी दलजरीको रेल, लाम्साइला पिरती दुई दिन बाचुल जेल। मै हालुला उल्टा मै जाउँला सेरी करो पाई, मै हालुला उल्टा सिरुपाते चुल्टा कसरी खसेर गयो सिरुपाते चुल्टा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म हिक्मत नेपाली। आज म ढकारी गाउँपालिकामा आइपुगेको छु। मेरो छेउमा दुईजना सानो नानी यता हुनुहुन्छ, अलि ठुलो नानी यता हुनुहुन्छ। उनीहरूका केही प्रतिभाहरू तपाईँको माझमा हामी राख्नेछौँ। सबैभन्दा पहिले त म परिचय जोड्नेछौँ नानीहरूको, त्यस पश्चात उनीहरूको प्रतिभाहरूलाई क्रमशः रूपमा राख्नेछौँ। पल्लो छेउबाट सुरु गरौँ। तिम्रो नाम के हो भन त?
नमस्कार, मेरो नाम प्रिया नेपाली,
कतिमा पढ्छौ?
क्लास 2 मा।
अनि यतापट्टि तिम्रो नाम के हो नानु?
निशा।
निशा नेपाली हो? निशा नेपाली, प्रिया नेपाली। अनि यता हजुरको नाम?
नमस्कार, मेरो नाम जौकला नेपाली हो।
जौकला नेपाली। कतिमा पढ्ने?
म 4मा।
4मा। उनी 2मा। अनि यता चाहिँ 1मा।
1मा।
ओके, अहिले भर्खरै स्कुलबाट फर्किया हो के हो? ड्रेसमै छ होइन त?
यस।
तिम्रो विद्यालयको नाम के हो?
रे गुरुकुल माध्यमिक ढकारी गाउँपालिका वडा नम्बर 1 को अच्छा।
गुरुकुल माध्यमिक विद्यालय हो। हुन त परिचय हामीले पल्लो छेउबाट सुरु गरेका थियौँ, प्रतिभाबाट यताबाट सुरु गरौँ। अघि यहाँले परिचय जोड्नु भएको थियो जौकला नेपाली होइन त? स्कुलमा आफ्नो ट्यालेन्ट प्रतिभाहरू शुक्रबारे कार्यक्रममा राख्छौ होला, सिङ्गिङ यानि कि गाउने, नाच्ने कला अरू अरू पनि हुन्छ होइन, केही त्यस्तो खालकोमा भाग लिन्छौ कि लिँदैनौ? हाजिर जवाब यस्ता एक्स्ट्रा
ले आत्मसम्म लिए
लिएको छैन, आगामी दिनमा लिनु है त। फोरमै पढ्दैछौ होइन? अनि तिमीले मिठो एउटा आफूले जानेको कुनै गीत होइन, जुनसुकै गीत पनि हुनसक्छ, बाल प्रतिभा गाएर सुनाइदेऊ नि त आज हाम्रो फेसबुकमा युट्युबमा हेर्ने दर्शक श्रोताहरूका लागि जौकलाले आफ्नो आवाजमा कुनै प्रतिभा प्रस्तुत गरिदिनुहोस्।
निधारैमा टिकी टलकै, सुन्तली नानीको मुहार झलकै। कश्मीरे पछ्यौरी दलजरीको रेल, लाम्साइला पिरती दुई दिन बाँचुल जेल। कश्मीरे पछ्यौरी दलजरीको रेल, लाम्साइला पिरती दुई दिन बाँचुल जेल। लाजै लाग्यो हेरे मैतिर, आँखैको निशाना ठ्याक्कै मैतिर। कश्मीरे पछ्यौरी दलजरीको रेल, लाम्साइला पिरती दुई दिन बाचुल जेल। कश्मीरे पछ्यौरी दलजरीको रेल, लाम्साइला पिरती दुई दिन बाचुल जेल।
वाउ, मिठो मिठो आवाज, मिठो गीत, नाचो नाचौँ लाग्ने खालको गीत जौकलाको आवाजमा हामीले सुन्यौँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पनि जनाउनुहोला। यस्तो खालको गीतहरू फेरि उहाँको सुन्नेछु एकैछिनमा। हाम्रो पल्लो छेउको प्रिया नेपालीको पनि आवाज त राम्रो लागेको छ, सानो नानी, तिमी पनि कुनै गीत गाएर सुनाइदिन्छौ त हामीलाई यति बेला?
मराइमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओटा, है राम्ररी हेर न छैन केहीमा खोटा।
वाह वाह, मिठो मिठो।
वाह वाह, बबाल।
प्रियाको आवाज त अझै मिठो लाग्यो, जौकलाको आवाज पनि मिठो लागेको थियो होइन?
म त पल्ला रे साइलोले पल्ला रे साइलोले चतुरीका साइलेरीमै हतरीका साइलेरीमै ए म त धले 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 धले, ए म त धले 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 धले।
ए म त ढले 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 ढले। ए मिठो मिठो मिठो। अलि ठुलो स्वरमा गाएको भए राम्रो हुन्थ्यो। ठिक छ, राम्रै प्रयास छ निशाको, प्रियाको अनि जौकला होइन त। अनि गाउन अलावा के गर्न मनपर्छ? नाच्न पनि मनपर्छ कार्यक्रममा? हामीले अब नाचेर देखाउन त अहिले त्यति सम्भव नहोला होइन। गाउने कलालाई चाहिँ प्रस्तुति। अनि कुनै जस्तो तिम्रो कविताहरू हुन्छ नि स्कुलमा, नेपाली किताबमा, त्यो कुनै याद छ यस्तो सुनाउन सक्छौ गायनमा?
एउटा छ कविता,
कविता सुनाउन त।
हो भनौँ।
एक कक्षाको पाठ कण्ठ छ।
ओके, त्यो सुनाउन एक कक्षाको पाठ।
पुतली झैँ बनेर आए पन भनेर म त भन्छु मेरो नाम के हो साथी तिम्रो नाम, झोलाभित्र कापी छ मेरो साथी जाति छ, कति राम्रो व्यवहार सबैलाई नमस्कार।
ठुलो स्वरले
ओके, सबैलाई नमस्कार होइन। यस्तो गायनतिर पनि गाउने पनि कला रहेछ होइन, रुचि चाहिँ छ यहाँको। स्वर पनि अब भविष्यमा गाउँदै गाउँदै गऱ्यो भने राम्रो हुन पनि सक्छ। अरू कुनै गाउने?
ठाडी भएको छ।
अघि ठाडीबाबा गाउनु त हाम्रो कल्चर स्थानीय रमाइलो, हाम्रो संस्कृति।
अरे
हिउँदो जान्या गाडी उँभो कहिले फर्कन्या हो, हिउँदो जान्या गाडी म एकली छाडी नजा बाज परै देश, म एकली छाडी। पानी खान्या कुवा हातको अङ्गठी खस्यो, पानी खान्या कुवा ठोकेर ठोकिन्न बिहानै लागेका बारुली रोकेर रोकिन्न, जन जाई वन परानीको विचार गरे जन जाई वन। गैरी गडा जाऊ कि खान्तको असिना पर्यो, गैरी गडा जाऊ कि मै हालुला उल्टा मै जाउँला सेरी रोपाई, मै हालुला उल्टा सिरुपाते चुल्टा कसरी खसेर गयो, सिरुपाते चुल्ठा। त्यति।
जौकला नेपाली जो कक्षा 4 मा पढ्छन् गुरुकुलमा, ढकारी गाउँमा उहाँको स्थायी ठेगाना। आज संयोगले भेटिनुभयो। यहाँहरूका साना बाल प्रतिभाहरू पनि हाम्रो यो विभिन्न माध्यमबाट प्रस्तुत गरौँ भन्ने उद्देश्य हो। हामी गाउँठाउँमा लुकेका प्रतिभाहरूलाई पनि प्रस्तुत गर्छौँ। जौकलाले देउडा गाउनुभयो, लोकगीत गाउनुभयो, अलिक खुलेर चाहिँ गाए जस्तो लागेन कि डर लागिरहेछ र? पहिलोपटक भएर नि हुनसक्छ, तर स्वर चाहिँ मिठास छ, सायद सुन्ने हेर्ने दर्शकलाई पनि त्यो लाग्न सक्छ। अब अन्तिम अन्तिममा थप केही यस्तो अन्य देउडा लोक बाहेक कुनै अब अहिलेका चलेका गीत सङ्गीतहरू अथवा गाउँमा आमा बुवाले अथवा काहीँ दिदीबहिनीले गाएको सुनेर कुनै गीतहरू के सुनाउनुहुन्छ अन्तिम अन्तिममा? ओके, प्रियाको सुनाउ, उसको पनि राम्रो छ आवाज।
प्रिया सुनाउँछन् के अब?
प्रिया, ल हामीलाई फेरि एउटा गीत सुनाइदिनु त।
ओए गजल आँखी लगाइदे गजल, हिलवाला जुत्ती नला ओए गजल, लालवाली कुर्ती नला ओए गजल, दुनियाँले मुन्नी फेरि ओए गजल, मलाई तेरो चुन्नी फेरि ओए गजल ओए गजल, ओए के गजल आँखी लगाइदे गजल, ओए गजल आँखी लगाइदे गजल। धन्यवाद।
मिठो मिठो। ल प्रयास राम्रो छ। हाम्रो Komal Bazaar media KBM TV online YouTube च्यानलमा आउँछ, फेसबुकमा केबिएम खबर भन्ने पेज छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। पछि पनि कुनै बेला हेर्नु होला तपाईँ, सम्झना पनि हुन्छ यो सानै छँदाखेरि उमेरमा। जौकला नेपाली, प्रिया नेपाली, त्यसै गरेर निशा नेपाली, सबै तिनैजनालाई धन्यवाद।